आज साइनी दिदीले चाहिँ यो चाहिँ मेरो कान्छी बहिनी हुँदै लिएर आएको थियो कि खाएको थिएन कि, म आज चाहिँ ट्राई गर्नु पर्यो यो ल है, यो ट्राई गर्नु पर्यो। यो चापागेडी चाहिँ के हो, यो चापागेडी भनेको थाहा छैन है, यो पनि चाइनिज नै रहेछ प्रोडक्ट चाहिँ, खाएर टेस्ट गर्छु ल। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्छु कस्तो रहेछ चाहिँ यसको टेस्ट। बुल्डक खाइरहेको मान्छेलाई त मिठो त नहोला यो है, त्यही पनि एकपल्ट चाखेर हेरौँ भनेर चाहिँ ल म यो दुई पकेट बनाउँछु, साथमा पोर्क ससेज अथवा चिकन ससेज के हुन्छ त्यो निर्णय गर्छु। अनि त्यस पछाडि चाहिँ आज म झालमुरी जस्तो बनाउँछु क्या, अलिकति निम्की अनि त्यहाँबाट भुजा सुजा अग्रम बग्रम दालमोट चाहिँ के अरे चाउचाउ चाहिँ लाउँदिनँ ल, अस्ति बेलुका चाउचाउ लाएर खायो यस्तो मिठो भयो। आज चाहिँ म चाउचाउ बिनाको अनि खर्सानीहरू लेमनहरू भइहाल्यो। यो टमाटर चाहिँ काँचो टमाटर मलाई मनपर्छ, दुईवटा टमाटर काटेर गाजर आसो मुला सुला यो चाहिँ मैले सुकाएर राखेको क्या, यो खर्सानी चाहिँ मैले टक्क सुकाएर राखेको क्या, किनभने पाइहालेको बेलामा यहाँनिर सुकाएर भने घाम त छैन, हिटरको छेउछाउतिर यसो त्यसैदिएको दुई चार पकेट, त्यही भएर चाहिँ निकै यति भएछ, किन दालहरूसँग के केसँग झानझुन गरेर खानुहुन्छ नि त, त्यही भएर चाहिँ ल आज म निम्की त्यसपछि स्पागेटी के के जति अग्रम बग्रम बनाउँछु ल, भुजा सुजा मिक्स माक्स गरेर ल। अनि मेरो मारेर पठाइदिएको तोरीको तेल अनि मेरो मारेर पठाइदिएको झालमुरीमा लाउने मसला नेपालबाट पठाइदिएको छ, म च्याट्ट लाएर यो खान्छु है त ल। चाहिँ के अरे सबै चिजहरू काटकुट काटकुट ढङ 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 गरिसक्यो ल। यो चाहिँ यस्तो मिठो आलु छ नि त, बाफ उठ्दैछ देख्नुहुन्छ हुन्न, भर्खरै उसिनेको यो यस्तो मिठो छ, त्यही भएर मैले आज चाहिँ आलु लगाउने निर्णय गरेँ है। अनि त्यसपछि काटकुट काटकुट सबै गरिसकेँ ल, लेमन सेमनको दाना दुनी पनि निकालेर राखेको छ सबै। यो चाहिँ आज चाहिँ म यो निम्की चाहिँ आज बनाएको होइन ल, यो अस्ति मैले एकपल्ट खाएको थिएँ नि, त्यतिखेर मजाले उब्रेको थियो अलिकति, अनि मैले बयमा मजाले प्याकिङ गरेर राखेको, ठुस ठुस त गनाउँदैन होला सायद हेरौँ, किन हामीले त घरमा त फ्रेस तेल युज गर्छ नि त, त्यही भएर चाहिँ ल। अनि त्यस पछाडि चाहिँ यो मैले यो यसको चटपटको लागि हो भुजा चाहिँ। यो चाहिँ मेरो मारेले विशेष मिठो हुँदो रहेछ, मलाई अस्ति क्या झोक चल्यो कि 3 बजे साह्रो खानु मन पर्यो, अनि बिहानी पख भनौँ कि या मध्य पख भनौँ के भनौँ, के भन्छ बिहानी पख भनौँ न है, 3 बजे चाहिँ मैले पनि बनाएर खाएको थिएँ कि योसँग, यस्तो मिठो भयो बाफ्रे बाफ्रे। यो चाहिँ चटपट मसला रहेछ कि मेरो मारेले पठाइदिएको कि, ए चटपट मिठो न मिठो रहेछ यो। मेरो बिचरा मेरो मारेले त यो चटपट पसलमै गएर किनेको दिदी, फाल्टु ठाउँमा नकिनेको भन्थ्यो, साँच्चै नै मिठो न मिठो वाउ रहेछ। अब तोरीको तेल पनि लगाउँछु। अनि आज भुजा यो अलिकति बासी तासी यो के भन्छ आलु निम्की, अनि त्यसमा यिनीहरू लगाएर अनि यो चाहिँ स्पागेटी खान्छु ल। खासै मलाई 2x खानु मन परेको थियो, तर अब यसो पिरो खानुपर्छ अनि फेरि अकबर पनि टोक्नु मनपर्छ नि त यस्तोसँग चाहिँ, त्यही भएर चाहिँ मैले नलगाएको है त। ल आज म चाहिँ स्पागेटी अनि यहाँ चाहिँ मैले दुईवटा चापागेटी चाहिँ पकाएँ ल। अनि चिकनको 4वटा ससेज चाहिँ मैले बोइल गर्दैछु। अब म उता अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गरेर चाहिँ मोलमाल गरिहाल्छु है, फेरि ढिलो हुन्छ नि त, त्यही भएर है त। यसलाई एकछिन छोप्दै गरौँ। भुजा चाहिँ मैले यति लगाएँ, अब लगभग खाने बेला भयो नि त, त्यही भएर यो चाहिँ के भन्छ यो चाहिँ अहिले भर्खर बनाएको चाहिँ होइन ल, यो चाहिँ हिजो अस्तिको उब्रेको पाप्रेकोहरू। अनि यहाँ चाहिँ सबै प्याज काँक्रा यो अग्रम बग्रम सबै छ है ल। ल किनभने आफूले बनाएर खायो भने सब्जीहरू मजाले राखेर खानु पाउँछ नि है। अनि ल खर्सानी पनि मजाले राखेको छु। अहिले म स्याट्टा सोरसार पट्टी गर्छु। त्यस पछाडि आलु आज चाहिँ राखेँ मैले आलु, यो आलु यस्तो मिठो छ कि देखिसकेको छु, फुरफुरफुर टाइपको छ, पानी पसिगएको छैन नि त, मिठो लागेर लिएको थिएँ। अनि खाएँ पनि निकै, अस्ति पनि अफ the क्यामेरामा यस्तै चटपटे चटपटे नभए झालमुरी बनाएर खाएँ यो। अब त्यस पछाडि चाहिँ यसरी नै सबै मिसाएर अब चाहिँ म मोलमाल गर्छु ल। अनि मेरो मारेले पठाइदिएको यो प्लास्टिक मजाले पोको पारेको थिएँ, यसको बास्ना उठ्छ भनेर है, त्यही भएर चाहिँ ल। अब यो चाहिँ तोरीको तेल 2 डब्बा थियो, एक डब्बा चाहिँ लगभग लगभग सक्नु सक्नु लाग्यो है। म उयो चाहिँ लाउँदिनँ ल, वाइ वाइ चाउचाउ यस्तै नै हुन्छ, वाइ वाइ चाउचाउ साउचाउ नलगाइकन भन्नुहुन्छ, खानु मन लाग्दा चाहिँ लगाउँछु। अस्तिको पालि चाहिँ नभने आज नभने हिजोको कहिले भन्छ हिजो भन्छ के भन्छ 3 बजेलाई फेरि बिर्सिहाल्छ साथीलाई, 3 बजे खाएको थिएँ कि मैले, तर वाइ वाइ लगाएर आज चाहिँ वाइ वाइ सोइसै लाउँदिनँ ल। ल अब चाहिँ म यो लगाएर स्याट्ट मोलमाल गरेर चाहिँ अब एकैचोटि खाना भेटौँ है त तपाईँहरूसँग ल। हेलो हाई नमस्ते ल सबैलाई नमस्ते, शेर्पा साई दिजूको तर्फबाट शेर्पा फ्यामिलीहरूलाई एकदमै हृदयबाट धन्यवाद दिन्छु। आज चाहिँ मैले एकदम छिटो खानुपर्छ र छिटो बोल्नुपर्छ, यो फेरि ओसिहाल्छ कि चिटिचिटी गर्छ, किन मैले अलिअलि उयो मिसाएको छु कि भुजा, त्यही भएर आज चाहिँ मैले भुजा नेपालको मेरो बारेर पठाइदिएको मसला चटपटे मसला वाउ यो कालो कालो देखेछ नि, मैले प्रायः जस्तो नलाउने ठाउँमा चाहिँ मैले यो के भन्छ त्यो इन्डियन के भन्छ त्यसलाई फेरि भन्नु न आउँदैन भन्ने बेलामा त के गर्ने होला है, ओहो लु के भन्छ अब खै हुन्छ नि रेड चिल्ली पाउडर जस्तो क्या है, हो त्यस्तो लगाउँदिनँ प्रायः चाहिँ म, अब गिलो चटपटे भए चाहिँ लगाउनै पर्ने हुन्थ्यो है, त्यही भएर चाहिँ लगाएन। अनि यो चाहिँ मेरो नेपाली प्रोडक्ट, मेरो कान्छी नेपाली होइन चाइनिज प्रोडक्ट हो, यो कहिले खाएको छैन, मैले फर्स्ट टाइम खाएको, यो टाँसिसक्नु लाग्यो 2 पकेट ल। लु देखाउँदा त कालो देखाउँदा कस्तो हुन्छ खानाको टेस्ट म भरे भन्छु है ल, अहिले खाएपछि भन्छु भनौँ न। खास त मलाई डबल टु स्पाइसी खानु मन लागेको थियो, तर फेरि मैले खोर्सानी खानु पाउँदैन नि त, त्यही भएर चाहिँ मैले ल एकछिन मैले मलाई मालपा गरेर आउँछु ल, टाइम पो लाग्दो रहेछ डबल टु स्पाइसी जस्तो। मैले के अलिक पानी राख्नु पर्थ्यो कि है। ओ मेरो ससेस कहाँ छ? किचनमा पो छ त। ओ my God, sauces त ल्याउँछु नि, मेरो 3-4वटा कतिवटा बोइल गरेको छु मैले है। म ससेस लिएर आइहाल्छु ल, हेर्नु न यहाँ चलाउनु गाह्रो भयो, म लिएर आइहालेँ त। ल ढिलो भएको बेलामा र यहाँ चाउरी पर्ने बेलामा त दिए त फेरि लत्राङ र मुत्रु ससेसै बिर्सेछ क्या है। पानीमा उसिनेको ससेस है, फेरि त्यो तेलमा खराएको चाहिँ अलिक त्यति अच्छा लेकिन लाग्दैन। ल अनि रेड फुड, मैले रेड फुड कलर भनेको कि यहाँनिर बिर्सेछु अहिले भन्नुलाई। किन सबैमा फुड कलर मिठो हुन्छ भन्नु हुँदैन नि त, देख्दा त क्यामेरामा वाउ हुन्छ। अन्त कस्तो हुन्छ यसको टेस्ट चाहिँ? खोर्सानी त पिरो पो छ हौ। अहिले त राम्ररी खायो भने त ल गजबको पिरो लाग्छ कि मैले अगाडि पनि यता लिएको छु ल्याउनु त। त्यो लाम्चो खोर्सानी बस्सो पिरो छ, मजाले सुकाएको छु मैले ग्यासमा पनि, ग्यासमा अरे यो हिटरमा, घाम त लाग्दैन यहाँ, चेप्चातिर सुकाएर निकै राखेको छु। आज म बेसरी गरेको छु कि के के पो बोल्दैछु थाहा छैन, कसरी गऱ्यो होला सानो दिदी भन्नु होला। आमामा कम्ता काम गरेको छु त, बाहिरको भित्रको है। कान्छी आउनु धेरै छैन नि त, अब 24 आवर जति छ भनौँ न है। अब ल्यान्डिङ हुँदैछ मजाले, नेपालबाट त हिँडेको छैन, अब हिँड्ने बित्तिकै त एक दिनमा आइपुग्छ नि त यहाँ। त्यही भएर नि उसको बिस्तारा मिलाउँदा, उसको दराज पुछिदिँदा, उसको के पुछिदिँदा है, ल वाउ गर्दा गर्दा बेसरी टाइम लाग्यो कि आज। बिस्तारो बेड कभर स्वाट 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 फेरफार गरिदिएर हुकर सुकर ड्याङडुङ ड्याङडुङ लगाइदिएर है गऱ्यो। किनभने उसको नेपालबाट जाँदाखेरि चाहिँ देख्दा चाहिँ हो धुलो छैन जस्तो देखिन्छ, तर धुलो धुलो काहीँ न काहीँ आउँछ क्या। तर सिरकहरू मैले उसको चाहिँ र सिरनहरू चाहिँ मैले ओपन राखेको थिइनँ कि, मजाले प्याकिङ गरेर राखिदिएको थिएँ कि मैले प्लास्टिकमा, त्यो सिरकहरू राख्ने प्लास्टिकमा प्याक गर्ने बाहिर राखेको थिएँ। अनि आज चाहिँ खोलखाल गरेर सबै बिस्ताराहरू धोइ दाइ गरेर, अनि बेड कभरहरू चाहिँ नयाँ थियो, नयाँ उसले उडेको छैन थियो, नयाँ बेड कभर चाहिँ ल्याएर च्याटक्क पारेर चाहिँ अनि मैले भिडियो खिचेर पठाइदिएँ, वाउ दिदी भनेछ। त्यही भएर चाहिँ आज म धेरै काम गरेर थाकेको छु क्या। सुधार्न नि त आउँछ नि त बिचरा। कुन ठाउँ कुन ठाउँ भयो किनभने यो ओसिहाल्छ है। यस्तो हुन्छ र भन्नुहुन्छ र, मैले रेड फुड कलर नलागेको भएर चाहिँ। अब चाहिँ कान्छी अब चाहिँ दिनदिनै भिडियो चाहिँ अपलोड हुन्छ। एक्लैले त यता गर्दा उता गर्दा भयो कस्तो कस्तो नभ्याउने क्या। ल अब छैन, अलिकति मुखतिर ल्याउँ त, नुन पनि लाग्दैन क्या हो, मधुरो रहेछ नुन त, तर म थप्दिनँ। खासै वाउ भन्ने चाहिँ होइन रहेछ यो त। कान्छी चाख्छु भनेर लिएर आएको बिचरा, कार्टुनै लिएर आएको थियो, भ्याएको छैन खानुलाई, त्यतिकै नेपाल कुद्यो। आज सानोतिर चाखिदिएर हेरौँ भनेको त ठिक ठिकै रहेछ, किन बुलडग अनुसारको चाहिँ बुलडगको चाहिँ वाउ हुन्छ नि त। ठिकै हो, खासै वाउ होइन। तर आज म गलेको छु, भोक पनि लागेको छ मजाले, भोक मिठो कि भोजन भनेको त यही हो। ल दुई महिना नसुतेको बिस्तारा होइन। अनि फोहोर हुन्छ नि त, चारवटा बनाएको भने चिल्लो चाहिँ अलिक हुँदो रहेछ यसमा। दुईवटा पकेट चिल्लो चिल्लो थियो क्या, त्यो के हो यसो सुँघे त मिठो मिठो रहेछ, लगाइदिएको अलिक चिल्लो हुँदैछ। तर बिना पिरोको त खल्लो हुने कि नि, अलिअलि त पिरो हुनुपर्छ। पिरो कति पनि नरहेछ यो त, प्लेन रहेछ क्या हो। खास चाहिँ वाउ भन्ने चाहिँ होइन है, अब यो नल्याउने पिरो सिरो पनि छैन, नुन पनि मधुरो रहेछ। हामी त मधुरै खान्छौँ र ठिकै लाग्यो ल। अब चर्को खान त गाह्रो हुन्छ त, थप्नु पऱ्यो। भोक नलाग्दा खायो भने त अन्त दुई पैसी त लाग्यो मैले बनायो भने चाहिँ भोक लागेको छ कि मलाई। यो चाहिँ दिउँसो है, हिजो बेलुका मैले 3 बजीतिर झालमुरी बनाएर खाएको क्या, यस्तो मिठो भयो। त्यसरी चाहिँ वायो सय मिसाएर राखेर बनाएको बाबा। अब आज भात नखाने यति नै हो है, यति खाएर भात खायो भने त अब एकछिन रेस्ट गरेर नुहाइधुवाइ गर्छौँ, त्यहाँबाट कान्छी आउने बेला भइहाल्छ। त्यहाँबाट दिनदिनै भिडियो चाहिँ अनि अपलोड गर्छ, एक्लै त टाइम नहुँदैछ। त पकेट नआउने चाहिँ तेल चाहिँ नलागेको भने चाहिँ दुइटै लगाइदिएको, दुइटा पकेट बनाएको दुइटै लगाइदिएको। यसको नाम चापा गिटी रे हो, चापा गिटी हो कि चापा गिटी के थियो है, तर खासै वाउ होइन। अब कतिले त मनपर्छ है, मलाई चाहिँ खासै वाउ चाहिँ लागेन। ओ सानो दिदी वाउ लागेन भन्दै त्यो दुइटा खाइछ कि तेरो अहिले भन्न भन्नु। मैले भने नि भोक मिठो कि भोजन भने जस्तो मात्रै भयो कि आज। जिब्राले वाउ भन्ने टेस्टै पाएन नि त। भोलि मेरो झालमुरी बिर्छ। अनि मैले नघोलेर हो क्या, यता त नुन कडक्क छ त फेरि, मैले नघोलेर क्या नुनहरू है। सानोले फेरि खानु हतार परिहाल्छ। अनि भयो। औ कान्छी दिजु तिमी आउँदा के पकाउनु? उसलाई खानुको सोख छैन नि त। जे पकाउ दिदी जे पकाउ, के मनपर्छ त्यो पकाउनु होइन। अनि मैले टक्क कालो दाल बनाउँछु अनि डोकुल कुरा च्याट्ट बनाइदिन्छु। मैले अस्तिदेखि लिएर आएको थिएँ कि सधैँभरि पाउँछ कि पाउँदैन भनेर सोचेको थिएँ नि त रुख टमाटर। अनि 8-10 वटा पनि लिएर आएको छु कान्छीको लागि मात्रै, भोलि पर्सि पाएन भने त भन्ने जस्तो भएको थियो, सोचेको थियो। तर पाउँदो रहेछ, नहेरेको मात्रै रहेछौँ क्या मैले पनि। कान्छी त प्रायः सपिङ जाने होइन, मैमा जान्छ प्रायः जस्तो त। अनि पाउँदो रहेछ पाउनु चाहिँ है। अनि लिएर आयो, त्यही बनाइदिन्छु भनेको ल ल भनेछ क्या।
ल सेफली आउने कान्छी, एकदमै मजाले। कता कता झर्छ है आज भर उकर लाग्यो है। बरु यो मिठो यहाँ त रेड चिली पाउडर छैन नि त, देख्दा नराम्रो देख्छ तर खाँदा चाहिँ मिठो छ। यो चाहिँ मिठो भयो, यो चाहिँ ठिकै छ। फेरि चाट मसलाहरू बिरे नुन भएर पनि होला। सधैँभरि जानु भ्याउँदैन नि त फेरि, हिउँ वर्षा पानी। अनि मैले ल्याइराखेको थिएँ क्या कान्छीलाई यो त किपी दुईवटा त कुयो छ, भोकटी सोकटी पनि सबै पाउँदैछ, नहेरेको मात्रै छ सालीले। पिरो भोगटे पनि पाउँदैछ। मलाई त भोगटे मन पर्दैन, मेरो काइली बहिनी चाहिँ बेसी मन पराउँछ। सबै काम गरिसकेँ मैले, यताको उता उता यता सबै पुछपाछ गरिसकेँ। अब सिर्फ आधा घन्टा रेस्ट गरेर खलर नुहाउँछु, किनभने कान्छी आउनु पनि धेरै छ, आवर छैन नि त। फेरि उताबाट एक दिनमै आइपुग्छ कि यहाँ, धेरै ट्रान्जिट छैन नि त, 2 घन्टा मात्रै होला ट्रान्जिट। र कति सरी छ। यसमा थिएन चाहिँ टोकिदिएको है, खानु त पिरो। योसँग त फेरि यो पनि मुख पनि के खालको नि चटपट त मिठो हुन्छ। मैले बिहान पख खाँदा चाहिँ चाउचाउ लगाएर खाएको थिएँ, अहिले चाहिँ चाउचाउ नलगाएको क्या, सादा। निम्की भएर झन् प्लस गरेको मिठो टमाटर।
कानको जरि उचाल है। ल बडा मिठो भयो। अब चाहिँ सिङ्गल मुखमा कान्छी सान्जी दुर्गा यति मात्रै होला। अब कान्छीसँग चाहिँ सकेसम्म समयले साथ दियो भने कान्छी, किनभने एक हप्ता पछाडि मात्रै काम सुरु हो नि त, जोइन हो नि त, आएर रेस्ट गर्नु पऱ्यो। आउने बित्तिकै कामतिर कुद्यो भने त फेरि जिउ त अनि गदाको जस्तै हुन्छ नि त, गलेको हुन्छ नि त। उहाँ नेपालमा पनि कुदेको कुदेको पारी भित्ता वारी भित्ता दायाँ बायाँ गल्छ नि त। 3-4 दिन पछाडि मात्रै काममा जोइन हो नि त। बिहान बेसले राम्रोसँग अब है कान्छी भनेछु, फोनमा बोल्नु त भ्याएको होइन च्याटमा। ल भा दुई तिनवटा आलु होस्। यो आलु चाहिँ मैले धेरै खायो भने चाहिँ ल मिठो खायो, मिठो खाएर मिठो भयो। यो चाट मसला भएर बिरे नुन भएर यो त उल्टो उल्टो हुँदैछ, तर एउटा चाहिँ म खान्छु यहाँ। मिठो नहुँदैछ योसँग त, खास मैले यसको लागि बनाएको हो। पिरो भयो। अब चाहिँ फाइनल भयो। अहिले त मसिनो खोर्सानी छ नि त टन्नै, यो फेरि पिरो छ क्या खोर्सानी, कानको जरी नै उखालिदियो। एउटा मात्रै अकबर खायो। ल तपाईँसँग सुट्छु ल, एकदम मिठो गरी खायो। मलाई भिडियो भने जस्तै अब केही आवर मात्रै छ मेरो कान्छी बहिनी आउनुलाई। एकदमै शुभ यात्रा मेरो कान्छी। तिमीलाई उसले भिडियो त हेर्नु पाउँदैन किन अन्धमा हुन्छ है, थकित भएको हुन्छ, निन्द्रा लागेको हुन्छ। मैले भनेको केही नखाइकन जे दिन्छ प्लेनमा त्यही मात्रै खानु, अन्त घरमा आएर तातो कालो दाल भात टक्क दिदीले बनाइराखेको हुन्छ, आनन्द खाएर अनि घपलक्क सुत्नु भनेको छु मैले। लगेज सकेज ट्याक्टर ट्याक्टर राखेर नुहाइधुवाइ गरेर छलक्कै सुत्यो। अनि किनभने अनि भोलिपल्ट चाहिँ लगेज खोताल्ने काम गरौँ न भनेको छु। ल भनेको ल जे होस् मेरो कान्छी बहिनीलाई पनि एकदमै शुभ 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 यात्रा, राम्रोसँगले दसैँ चाडपर्व मामा पापा मम्मीहरूसँग मजाले घुमघाम गरेर डुलडाल गरेर पनि आयौँ है। अब समयले साथ दिए, पापा र मम्मीलाई पनि एकपल्ट यहाँ बोलाउने हाम्रो चाहना छ, तर अब चाहना त पुरा हुन्छ हुँदैन त्यो त थाहा छैन है। अब पेपरहरू त सबै बनायौँ, तर कस्तो कुरा भयो भने उहाँ कान्छी नेपालमा पुगिसके पछाडि चाहिँ पापा मम्मीले तर खासै सक्ला जस्तो लागेन दिदी भने, किन पासपोर्टहरू सबै बनाउनु लागेको थियो। मैले चाहिँ अहिले नै खुलासा गरिहालेँ है, सबै पासपोर्टहरू रेडी गरेको। अनि कान्छी आउँदा आउँदै यसो मिल्यो भने ल्याइहालौँ भनेर सोचेको, तर पापा मम्मी त्यही त नि, अब हामी यहाँ बसुन्जेलसम्म अलिकति उमेर हुन्जेलसम्म पापा मम्मीलाई ल्याउनु मिलुन्जेलसम्म चाहिँ अब हामी यता दौडिँदा उता दौडिँदा त्यता गर्दा उता दौडिँदा नै हाम्रो नै आधा जिन्दगी बितिगयो। पापा मम्मीले ल्याउने त धेरै दूरको बात हो, त्यो पनि कोसिस गर्छौँ, हेरौँ अब कान्छीसँग आइसकेपछि कस्तो हुन्छ बात है। अब ट्राभलमा ल्याउनको लागि त पैसा तिरेपछि त सुरक्षित साथसँग यहीँ नै आइहाल्छ, हामी लिनु जानुपर्छ भन्ने नै छैन होइन, यहाँसम्म ल्याउँछ। तर उनीहरूको स्थिति चाहिँ कस्तो छ त, आउनु सक्ने छ कि छैन, प्लेनमा त्यत्रो लामो ट्राभल गर्नुपर्छ होइन मम्मी पापाले। अनि विचार गरेर दिदी बहिनी सल्लाह गरेर चाहिँ अब कुरा गर्छौँ, बातचित गर्छौँ, के हुन्छ। खास चाहिँ पापा मम्मीलाई एकपल्ट डुलाउनु ल्याउनु पऱ्यो, आफू बसेको ठाउँ कस्तो रहेछ भनेर ल्याउँ भनेको। तर यो वेदर सकेपछि है फेब्रुअरी मार्चतिर है, किनभने अहिले त पुरा हिउँ पर्छ, बिरामी हुन्छ नि बुढाबुढी, मम्मीको त्यही माथि खुट्टा लडेर उसको खुट्टा नै राम्रो छैन नि त, फ्र्याक्चर भएको छ, लत्र लत्र हुन्छ त घरबाट लडेर माथिबाट लडेको त होइन, सिँढीमा चढ्दा चढ्दै अलिकति के भएर फुत्केको हो कि न सिँढी यो के भन्छ चियरमा बसेर बस्दाखेरि फुत्किएको छ नि त मेरो मम्मीको गोडा। अनि ट्रिटमेन्ट गर्दा गर्दा बल्लको त्यतिको लट्ठी टेक्यो भने हिँड्नु भएको छ, न त पहिला त दर्रो हुनुहुन्थ्यो नि त, बलियो हुनुहुन्थ्यो। जब एकचोटि लडेपछि त बुढाबुढीको हड्डी जोइन हुँदा टाँसिँदैन है, त्यस्तो त्यस्तो प्रब्लम छ। अब हेरौँ कान्छीसँग आएर सल्लाह गर्छौँ के कस्तो हुन्छ। पापासँग त मैले भनेको छु, पापा कान्छीले त यसो यसो भनेको छ, पापा र मम्मी त बेसरी कमजोर भइसकेको छ दिदी भनेको छ, के पो गर्ने होला, टेन्सन भयो, पासपोर्ट सासपोर्ट सबै बनाइसकेको छ, हाम्रो यस्तो यस्तो चाहना पुरा पो हुँदैन क्या भने उनीहरू त अब त्यही त हो नि, छोराछोरीको पैसा सकिन्छ आउँदिनँ यस्तो त्यस्तो भन्ने हो नि त। पासपोर्ट बनाउनु मान्थेन, मान्नु भएको थिएन नि त, जबरजस्ती हामीले कराउँदा कराउँदा गर्नुभएको नि त। त्यही पनि अब कान्छी हामी सल्लाह गर्छौँ ल, धेरै मैले धेरै बोली पठायो है, यही चाहना थियो नि। अब कान्छी आउँदा आउँदै पापा र मम्मीलाई पनि सँगसँगै लिएर राख्ने भने किन यहाँबाट कागजपत्रहरू सबै हामीले रेडी गरेर ओके डन गरिसकेको थियौँ। अब पापा मम्मीहरूले चाहिँ अहिले यस्तो उस्तो के भन्नुभयो, अब फेरि यदि हुन्छ र मिल्छ र आउनु मान्नुहुन्छ भने चाहिँ फेरि नेक्स्ट टाइम उहाँहरूलाई अप्लाई गरेर चाहिँ लकले साथ दियो, मेरो पापा मम्मीलाई भेट्ने अवसर मिल्यो भने चाहिँ होइन यो फेब्रुअरी मार्च अलिकति अलिक चिसो अलिक कम कम भएपछि चाहिँ ल्याउने कोसिस गर्छौँ। अब हामी छोराछोरी युरोपमा त छौँ है, युरोपमा आफ्नै धोती टोपी हुन्छ नि त, जस्तै मैले कतिवटा भिडियो पनि भनेको छु, कम्पनीमा जस्तो सहुलियत हुँदैन कि, कम्पनीमा सबै जिम्मेवारीहरू निभाइदिन्छ नि त। यहाँ चाहिँ हामी आफै व्यक्तिले नै गर्नुपर्छ कि, घरदेखि लिएर बाहिर भित्र सबै सबै कागजपत्र मिलाउनुदेखि लिएर सबै हामीले गर्नुपर्छ नि त। त्यही भएर सबै दौडिँदा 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 यतिको लेभलमा आइपुग्यौँ। अब यतिको लेभलमा आइसकेपछि मेरो पापा मम्मीले एकपल्ट यो सहर चाहिँ आफ्नो छोराछोरी बसेको सहर चाहिँ घुमाउनु पऱ्यो, देखाउनु पऱ्यो भन्दाखेरि चाहिँ अब पापा मम्मी कमजोर भइहाल्नु भयो है। अब के गर्नु है, बुढेसकाल लगाइसक्यो। अनि अब हामी नै बुढेसकाल लगाइसक्यो, पापा मम्मी त के दूरको बात, अझ त्यतिको त अलिकति उमेरले साथ दिएको छ र त्यतिको त हामीले पापा मम्मी भन्न पाएको छौँ है भनेर मैले पापालाई पनि फोनमा भन्छु क्या, हामी जस्तो भाग्यमानी छोरीहरू त को होला र पापा, तपाईँहरूलाई त अहिलेसम्म हामीले पापा मम्मी भन्न पाएको छौँ, तपाईँहरूलाई आयुदान यति धेरै दिनुभएको छ, हामी त खुसी छौँ त्यसमा भन्छौँ क्या। मेरो पापालाई मैले फोनमा पनि भन्छु कि त्यही भएर चाहिँ अब उमेर हुँदा आफै लड्दै र पढ्दै यो स्थितिमा यो लेभलमा पुग्यो, अब ल्याउँछु मेरो पापाले घुमाउनु जाँदा भन्दा उहाँहरू सक्नुहुन्न, यस्तो यस्तै चिजहरू छ। अब कान्छी बहिनी अब सल्लाह गर्छौँ, बातचित गर्छौँ, भयो भने त भिडियोमा देखिहाल्नुहुन्छ। ल धेरै बोली पठाएँ है, भनी पठाएँ, माफ गर्नु होला, खाँदा त गल्ती भयो त माफी चाहन्छौँ। जो जसले हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिकन हामीसँग जोड्नुभएको छ, सम्पूर्ण परिवारलाई कान्छी दिदीको तर्फबाट अनि मेरो तर्फबाट पनि तपाईँलाई हृदयबाट माया दिँदै अब शान्ति दिदी बिदा हुन्छु। अनि कान्छीलाई फेरि पनि राम्रोसँगले तिमी शुभ यात्रा शुभ यात्रा शुभ यात्रा गरेर तिमी राम्रोसँगले आउनु है। मजाले फेरि सामानहरू छन्डङ ठन्डङ ठन्डङ गरेर किन उता आउँदा त बिहोस भएर आउँछ कि उता नेपाल किनभने त्यो चाहिँ मैले पनि अनुभव गरेको छु नि त, आफ्नो फ्यामिली संसार छोडेर आउनुपर्छ नि त। अनि उही हुन्छ नि त, किनभने यता घुम्यो उता लहरासँग जाने हो नि त, हाम्रो त फेरि ग्याङ बनेर जाने हो नि त। अन्त ग्याङहरू छुट्दै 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 आउँदा त कस्तो निराशपन हुँदो रहेछ कि है। जे होस् अब परदेशको ठाउँमा कमाएर खानु परिहाल्यो होइन, जिन्दगीको उयोमा सोच्नु पऱ्यो, हारा हु गरेर मात्रै भएन, अब थोरै रमाउने फेरि कमाउने फेरि रमाउने गर्नु पऱ्यो नि त। ल लु तपाईँहरूसँग छुट्छ है त। ल कान्छी तिमीलाई I miss you, I love you, राम्रोसँगले तिमी आउनु। सानो दिदीले दाल भात तरकारी अनि ट्याक्क लगाएर लोकल कुखुरा अथवा माछा के हुन्छ बनाएर दिदीले चट्ट राखिदिन्छ है त। ल अनि मैले बिस्तारै चिटिक चिटिक चटक चटक पारेर चाहिँ आउँदाखेरि आनन्द भएर क्विन तरिकाले सुत्नु पाउँछ। Don't worry, तर उसलाई मैले सेन्ड गरिसकेको छु उसको बिस्ताराको कपडाहरू, वाउ दिदी भनेको छ। ल अब चाहिँ छुट्यो ल, धेरै बोली पठाएन, बाई बाई। ल थाउजन्डमा टक्क ल स्वीकार्नु है सानो दिदीको।